कोरोनाले करोडौँ मानिसहरूलाई प्रभावित पारेको छ। मलाई लाग्छ अरबौँ मानिसहरू त्यसबाट नराम्रोसँग पीडित छन्। लाखौँको त ज्यान नै गइसक्यो। नेपालमा पनि हजारौँले ज्यान गुमाउनु भएको छ र लाखौँले निकै कष्ट झेलिराख्नु भएको छ। बजारमा चर्चा छन्, हामीले सुनेका छौँ, यति बेला रक्त अभावको कारणले उपचारमा संलग्न मानिसहरूको ज्यान गइराखेको छ। जनताको जीवनमा परेको यो सङ्कटमा हाम्रो पार्टी जनताप्रति उत्तरदायी हुनुको नाताले र जनताको जीवनमा आइपरेको विपत्तिमा सहयोगात्मक भूमिका खेल्ने हाम्रो दायित्वको कारणले हामीले यसपटक रेडक्रस नेपालको सहयोगमा या समन्वयमा हामीले यो रक्तदान कार्यक्रम आयोजना गरेका छौँ, जहाँ 220 जनाभन्दा बढीको सहभागिताको हामीसँग तथ्याङ्क छ। हाम्रो करिब 11 आसपासबाट हामीले कार्यक्रम सुरु गरेका छौँ र यो कार्यक्रमले नागरिकहरूको ज्यान बचाउनमा मद्दत गर्नेछ र कोभिडले जो विपत्ति खडा गरेको छ यो विपत्तिसँग लड्न एउटा उच्च मनोबल र भावनात्मक हिसाबले नेपालीलाई एकताबद्ध गर्नेछ भन्ने पनि हामीलाई विश्वास छ। हुन त अहिले देशको राजनीतिक अवस्था त्यति सहज छैन। हामी देखिरहेका छौँ सरकारमा मन्त्रीहरू थपिने कुरा, सरकार ढल्छ कि अर्को आउने कि भन्ने कुरा। यो बेलामा मलाई लाग्छ देशका राजनीतिक पार्टीहरू, राज्यले नागरिकको स्वास्थ्यप्रति, नागरिकको जीवनप्रति उत्तरदायी हुनुपर्छ। कोसिसहरू भएका छन्, तर त्यसमा राज्यको पहलले मात्रै पुग्दैन। राज्यको पहल कदमीको साथमा राज्यले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ नै। त्यसको साथमा आम नागरिकहरूलाई अपिल गर्नुपर्नेछ र सबै सचेत नागरिकहरू, सबै देशभक्तहरू, समाजप्रति, जनताप्रति उत्तरदायी सबै मानवहरूले, मानव जातिको मतलब सबै नेपालीहरूले यस्तो बेलामा आफ्नो सकारात्मक भूमिकालाई अगाडि बढाउनुपर्छ। त्यसमा राज्यको पनि अपिलकारी दायित्व हुन्छ जस्तो लाग्छ। तर नेपालको अहिलेको राष्ट्रिय राजनीतिमा निराशा छाएको छ। राजनीतिक पार्टीहरूप्रति, सरकारप्रति, अहिलेको राजनीतिक व्यवस्थाप्रति मानिसहरू सन्तुष्ट छैनन्। त्यसकारणले हाम्रो पार्टीले प्रगतिशील सरकार, जनमत सङ्ग्रह र वैज्ञानिक समाजवाद मार्फत नागरिकमा छाएको निराशालाई हल गर्ने र एकपटक नेपाली जनताले आफ्नो शासन व्यवस्था आफैले आफ्नो अभिमत या आफ्नो जनमत प्रयोग गरेर छिनोफानो गर्ने यो व्यवस्था अथवा यो खालको वातावरण राज्यले बनाउनु पर्छ भनेर हाम्रो पार्टीले अपिल पनि गरेको छ। तर दुर्भाग्य हाम्रा जो तीन बुँदे सहमति सरकार र हाम्रो पार्टीको बिचमा भएको थियो फागुन 21 गते, हाम्रा धेरै कमरेडहरू अझै पनि जेलमा हुनुहुन्छ, छुट्नु भएको छैन। हामीले त राज्यसँग जो हाम्रो पार्टीले प्रतिबद्धता गरेको थियो, तीन बुँदामा आफूलाई जसरी प्रस्तुत गरेको थियो त्यसमा हाम्रो पार्टी इमान्दारै छ, क्रियान्वयनको दिशामा हाम्रो पार्टी गइरहेकै छ। तर राज्यले आफ्नो भूमिकालाई जसरी इमान्दारितापूर्वक क्रियान्वयन गर्नुपर्थ्यो या राजनीतिक सहमतिको तीन बुँदे सहमतिलाई कार्यान्वयनमा राज्यले जो तदारुकता प्रदर्शन गर्नुपर्थ्यो त्यो प्रदर्शन नगरेकोमा अहिले नागरिकहरू दुःखी छन्, राजनीतिक पार्टीहरू पनि, सायद राजनीतिक कार्यकर्ताहरू पनि दुःखी छन्। यो पाटोमा राज्यले आफूलाई समयमा इमान्दारितापूर्वक, सजगतापूर्वक उभ्याओस् भन्ने पनि यो रक्तदान कार्यक्रमको सन्दर्भमा म यहाँको यो सञ्चार माध्यम मार्फत अपिल गर्न चाहन्छु।